कपिलवस्तुका पूर्व मेयर सिंहको शङ्कास्पद मृत्यु घटनाको कसरी भइरहेको छ अनुसन्धान? के भन्छ प्रहरी? के हुन सक्छ मृत्युको वास्तविक कारण? आउनुहोस्, आज यसै विषयमा विभिन्न पक्षलाई विश्लेषण गरौँ। कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंहको मृत्युको घटना अहिले रहस्यमय बन्दै गएको छ। गत साउन 24 गते गुरुसिंगे जंगलको घना झाडीभित्र मृत अवस्थामा फेला परेका 65 वर्षीय सिंहको मृत्यु हत्या वा भवितव्य के हो भन्ने अझै स्पष्ट हुन सकेको छैन। सिंह गत शुक्रबार दिउँसो करिब 1:30 कपिलवस्तु नगरपालिका 3 देवबगडिया स्थित घरबाट गुरुसिंहेको ढेकरीमा रहेको आफ्नो व्यावसायिक फर्मतर्फ गएका थिए। त्यसपछि उनी सम्पर्कविहीन भएका थिए। शुक्रबार दिउँसो 3:31देखि साँझ 5:45सम्म उनी विभिन्न व्यक्तिसँग फोन सम्पर्कमा थिए। यही 2.25 घण्टाको अवधिमा आखिर के भयो भन्ने प्रश्न अहिले घटनाको मुख्य रहस्य बनिरहेको छ। 3 दिनपछि आइतबार दिउँसो करिब 12 बजे वैकुण्ठपुरका स्थानीयवासीले घना झाडीभित्र सिंहको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। बाटो बिराएको बताएका सिंह कसरी पुगे घना झाडीमा? सिंह फोन सम्पर्कका क्रममा आफूले बाटो बिराएको, बाटोमा फसेको र खोला समेत रहेको भन्दै सहयोगको लागि आग्रह गरेका थिए। स्वास्थ्यका कारण लामो दूरी हिँड्न कठिन हुने व्यक्ति त्यस्तो अप्ठ्यारो बाटो हुँदै मोटरसाइकलमा कसरी पुगे र त्यसपछि खोला पार गरेर घना झाडीभित्र कसरी पुगे भन्ने प्रश्न अहिले उठेको छ। सिंह प्रेसर, दम र पेट सम्बन्धी समस्याबाट पीडित थिए र नियमित औषधि सेवन गर्थे। उनको घुँडाको समेत शल्यक्रिया भएको थियो। स्वास्थ्य अवस्थाकै कारण उनलाई 50-100 मिटर हिँड्न समेत कठिन हुने आफन्तहरू बताउँछन्। गुरुसिंगे जंगल र ढेकरी क्षेत्रसँग सिंह परिचित पनि थिए। ढेकरीमा व्यावसायिक फर्म सञ्चालन गरेपछि उनी त्यस क्षेत्रमा नियमित आउजाउ गर्ने व्यक्ति थिए। त्यसैले परिचित जंगलमा अचानक बाटो बिराउनु, साँघुरो र पानीले हिलाम्य भएको बाटोमा मोटरसाइकल चलाउनु तथा त्यसपछि खोला पार गरेर घना झाडीमा पुग्नुले घटनालाई थप रहस्यमय बनाएको छ।
21 वर्षदेखि अनवरत सेवामा समर्पित मालिका driving institute.
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1, जितपुर, कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर। सिंहले प्रयोग गर्ने लु प्र 013 प 7970 नम्बरको एभेन्जर मोटरसाइकल र शव फेला परेको स्थानबीच करिब 700 मिटर दूरी रहेको छ। शव फेला परेको स्थानमा पुग्न खोला पार गर्नुपर्ने र खोलाबाट करिब 200 मिटर पर घना झाडी रहेको बताइएको छ। साँघुरो र गाह्रो ठाउँमा कसरी मोटरसाइकल हिँडाइयो, सिंहका आफन्त इन्द्रजित सिंहले प्रश्न गरे। आफैलाई हिँड्न गाह्रो हुने मान्छेले त्यसरी त्यहाँ बाइक लैजानै सक्दैन। उनका अनुसार मोटरसाइकलदेखि शव फेला परेको स्थानसम्मको दूरी र बीचमा पर्ने खोला समेत हेर्दा अस्वस्थ व्यक्ति त्यस्तो घना झाडीमा कसरी पुगे भन्ने प्रश्नको जवाफ खोजी गर्नुपर्ने देखिन्छ। त्यस्तो घना झाडीमा अस्वस्थ मान्छे किन र कसरी पुग्न सक्छ, इन्द्रजितले प्रश्न गर्दै घटनाको गहन अनुसन्धान गर्न माग गरेका छन्। उनले सिंह फोन सम्पर्कमै रहेको अवस्थामा समेत प्रहरीले मोबाइलको लोकेसन पत्ता लगाउन नसक्नु दुखद भएको पनि बताए। आधुनिक प्रविधिको प्रयोगबाट अनुसन्धानलाई थप प्रभावकारी बनाउनु पर्ने उनको भनाइ छ। मोटरसाइकललाई घटनास्थलमै दसी प्रमाणका रूपमा सुरक्षित नराखी प्रहरीले आफूसँग लैजानु पनि अनुसन्धानको दृष्टिले उचित नभएको उनले बताएका छन्। 3:31देखि 6 बजेसम्म पटक पटक फोन। ढेकरीमा सिंहसँगै व्यावसायिक फर्म सञ्चालन गर्दै आएका कपिलवस्तुको यशोधारा गाउँपालिका 4 हतिहवाका राम अशोक चाईका अनुसार शुक्रबार दिउँसो 3:31 जाँदा सिंहको फोन आएको थियो। सिंहले आफूले बाटो बिराएको बताएपछि चाई र उनका एक साथीले उनलाई खोज्न थाले। त्यसको केही समयपछि 3:40मा फेरि सिंहको फोन आएको चाईले बताए। त्यसबेला सिंहले बाटो बिराएको, बाटोमा फसेको र खोला समेत रहेको बताएको जनाइएको छ। सिंहले मोबाइलको ब्यालेन्स सकिन लागेको जानकारी गराएपछि चाईले घटनाबारे प्रहरीको 100 नम्बरमा समेत जानकारी गराएका थिए। सिंहलाई खोज्ने क्रममा उनी चेतारदाई स्थित तिलुराकोट साझेदारी वनको कार्यालय पुगे र कोषाध्यक्ष बलराम तिवारीलाई घटनाबारे जानकारी गराएको बताइएको छ। त्यहाँबाट सिंहको मोबाइलमा 500 रुपैयाँ ब्यालेन्स समेत पठाइएको थियो। तिवारीले साँझ करिब 5:30 बजे सिंहलाई फोन गर्दा फोन उठेको थियो। सिंहले आफूले बाटो बिराएको भन्दै बचाउन आग्रह गरेको बताइएको छ। त्यसपछि तिवारीले कपिलवस्तु नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष जाहिद खाँलाई फोन गरी जानकारी गराए। खाँले साँझ 5:38 मिनेटमा 22 सेकेन्ड सिंहसँग कुराकानी गरेको बताएका छन्। कुराकानीका क्रममा सिंहको श्वास फुलेको, आफूले बाटो बिराएको र चाँडै बचाउन आग्रह गरेको खाँले बताएका छन्। खाँले प्रहरी निरीक्षक दीपक कुँवर तथा इलाका प्रहरी कार्यालय गुरुसिंहेलाई समेत घटनाबारे जानकारी गराएका थिए। इलाका प्रहरी कार्यालय गुरुसिंहेबाट फोन गर्दा पनि सिंहले फोन उठाउँदै आफू बाटो बिराएको र बचाउन आग्रह गरेका थिए। शुक्रबार साँझ करिब 6 बजेसम्म सिंहको चाई, बलराम तिवारी, जाहिद खाँ तथा इलाका प्रहरी कार्यालय गुरुसिंहेसँग फोन सम्पर्क भइरहेको थियो। त्यसपछि भने फोनमा रिङ गए पनि सिंहले उठाउन छाडेका थिए। चाईका अनुसार सिंहले मोटरसाइकल भेटिएको स्थानसम्म समेत आफै मोटरसाइकल लिएर पुग्न सक्ने अवस्था थिएन। बाटो साँघुरो र हिलामे भएकाले त्यहाँ मोटरसाइकल लैजान कठिन रहेको उनको भनाइ छ। त्यसैगरी शव फेला परेको स्थानसम्म पुग्न खोला पार गर्नुपर्ने भएकाले सिंह त्यहाँसम्म आफै पुगेकोमा समेत उनले प्रश्न उठाएका छन्। फोनमा बचाउन गुहार मागिरहेका सिंह करिब 700 मिटर परको घना झाडीमा कसरी पुगे, चाईले प्रश्न गरेका छन्। उनले सिंहको आर्थिक कारोबारका विषयमा आफूलाई केही जानकारी रहेको भन्दै अनुसन्धानका क्रममा प्रहरीलाई पूर्ण सहयोग गर्ने बताएका छन्। घटनाको निष्पक्ष छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनु पर्ने उनको माग रहेको छ। साँझ 6 बजेपछि फोन उठेन, राति 12 बजेसम्म रिङ गयो। साँझ 6 बजेपछि सिंह सम्पर्क विहीन भएका थिए। उनको मोबाइलमा राति 12 बजेसम्म रिङ गएको थियो, तर फोन भने रिसिभ भएको थिएन। सिंहको खोजी शुक्रबार साँझ 6:30 बजेदेखि नै सुरु गरिएको थियो। शनिबार तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको थियो, तर सिंह फेला पर्न सकेका थिएनन्। आइतबार दिउँसो वैकुण्ठपुरका गाउँलेहरूले घना झाडीमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि सिंहले चढ्ने लु प्र 013 प 7970 नम्बरको एभेन्जर मोटरसाइकल जंगलको करिब 1 किलोमिटर फायरलाइन क्षेत्रमा वनपाले हनुमान यादवले फेला पारेका थिए। खोजीका क्रममा खोल्सावारी क्षेत्रमा मात्रै ध्यान दिएको थियो। पछि मोटरसाइकल भेटिएको स्थानबाट करिब 700 मिटर भित्रै शव फेला परेको थियो। प्रहरीका अनुसार शव फेला परेको स्थानबाट सिंहको मोबाइल, पर्स, हेलमेट, मोटरसाइकलको चाबी र नगद समेत बरामद भएको थियो। शव पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको थियो। सोमबार पोस्टमार्टम गरिएको थियो भने सोही राति रामघाटमा उनको अन्त्येष्टि समेत गरिएको थियो। वास्तवमा यो हत्या कि भवितव्य? घटनाबारे केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहितको टोलीले सूक्ष्म अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय र ब्युरो सहितको टोलीले घटनाका विभिन्न पाटोमा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रवक्ता तथा प्रहरी निरीक्षक दीपक कुँवरले बताउनुभयो। प्रारम्भिक विवरण अनुसार शवमा बाहिरी चोटपटक कुनै स्पष्ट निशानी नदेखिएको र सिंहसँग मोबाइल, हेलमेट, चाबी, नगद लगायतका सामान फेला परेको कुँवरले बताउनुभयो। घटना भवितव्य हो कि हत्या, अहिले हामीले केही भन्न सक्दैनौँ, उहाँले भन्नुभएको छ। घटनाको गहन अनुसन्धान भइरहेको छ। पोस्टमार्टम रिपोर्ट आएपछि सत्य तथ्य बाहिर आउँछ। प्रहरीले विभिन्न व्यक्तिसँग सोधपुछ गर्नुका साथै मोबाइलको कल डिटेल र घटनाका दिन उक्त क्षेत्रमा प्रयोग भएका मोबाइलको विवरण समेत प्राविधिक टोली मार्फत सङ्कलन गरिरहेको छ। सिंहको घरमा रहेका आर्थिक कारोबारका डायरी, रिपोर्ट लगायतका दस्तावेज समेत प्रहरीले अनुसन्धानका लागि लगेको जनाइएको छ। प्रहरी उपरीक्षक मनोहर भट्टले घटनाका विभिन्न पाटोबाट अनुसन्धान भइरहेको बताउँदै घटनाको विस्तृत विवरण सहित सत्य तथ्य चाँडै बाहिर ल्याउने बताएका छन्। आखिर को थिए किरण सिंह? किरण सिंह 2074 देखि 2079 सालसम्म नेपाली काङ्ग्रेसबाट कपिलवस्तु नगरपालिकाका थिए। त्यसअघि उनी 2039 र 2064 सालमा उपमेयर समेत भएका थिए। 2079 सालको स्थानीय तह निर्वाचनमा भने उनी मेयर पदमा पराजित भएका थिए। सिंहका श्रीमती र दुई छोरा रहेका छन्। यो समाचार हामीले नागरिक दैनिकमा प्रकाशित समाचारको आधारमा तयार पारिएको हो।
विगत 18 वर्षदेखि दन्त सेवा दिइरहेको फेमिली डेन्टल केयर सेन्टर प्राली, 4 नम्बर तौलिहवा रोड, पश्चिमपट्टिको पहिलो गल्ली, कपिलवस्तु। दन्त उपचारको क्षेत्रमा आधुनिक गुणस्तर र विश्वसनीय सेवाको एकमात्र भरपर्दो प्रतीक। विशेषज्ञ सेवा प्रदान गर्न इजाजत पाएको संस्था प्रदेशकै उत्कृष्ट केन्द्रका रूपमा परिचित भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको आधुनिक प्रविधि र उपकरणको प्रयोग गर्दै सामान्यदेखि जटिल उपचारसम्म अनुभवी र विशेषज्ञद्वारा सुरक्षित र वैज्ञानिक मापदण्ड अनुसार दन्त उपचार सेवा प्रदान गरिन्छ। लुम्बिनी प्रादेशिक अस्पतालका दन्त विभाग प्रमुख डाक्टर नारायण पोखरेल र सिनियर डेन्टल हाइजेनिस्ट कृष्ण पोखरेल लगायतका विशेषज्ञ डाक्टरद्वारा उपचार गरिन्छ। मोबाइल 9857052969।